So hello and namaste guys, we are fine morning Sanjay, it's your boy Tech Raj, it's again back with part 2 vlog. Yes, अनि तपाईहरुलाई मेरो यो पार्ट 1 भ्लग चाहिँ कस्तो लाग्यो? म चाहिँ यो भ्लगमा चाहिँ मैले हैन, हुन त मैले आज धेरै धेरै दिन पछाडि नै यो भ्लगको क्लिप हाल्दैछु। भ्लग चाहिँ धेरै अगाडि नै बनाइसकेको, जे पनि म उहाँ गएर त्यत्रो ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूसँग भेट्न पाएँ, लास्टै खुसी लाग्यो। जस्तै हाम्रो सेयर मार्केटको सर, टुबी गेमर दाई, माया गुरुङ, बेबो, धेरैजनासँग भेटेर झन् भेटेर मात्रै नभएर उहाँहरूसँग सल्लाह, आफूलाई मनमा लागेको क्वेसनहरू सोधेर होइन, सल्लाह लिएर धेरै कुरा सिक्यो। अब चाहिँ खतरा भ्लग आउनेवाला छ है त। ल म धेर बोल्दिनँ, बोलेर भन्दा पनि गरेर देखाउँछु होइन, त्यस्तै हो, त्यही हो। अब फुल भ्लग हेरिदिनु होला है त गाइस। ल let's start in 3 2 1 go.
हजुर।
म चाहिँ तपाईँको भिडियो हेर्छु जहिले होइन, अनि I want one question.
हजुर, भन्नु।
म चाहिँ एउटा भविष्यमा बिजनेस गर्ने पनि सोच्छ होइन। म चाहिँ जस्तै ट्राभल भ्लगहरू पनि बनाउँछु होइन।
हजुर।
जस्तै अब एउटा ट्राभल भ्लगरले कस्तो टाइपको बिजनेस चाहिँ गर्न सकिन्छ त्यो?
ट्राभल भ्लगरले मान्छेको लाइफमा के भ्यालु एड गर्न सक्छ त भन्दाखेरि नयाँ ठाउँको जानकारी, नयाँ ठाउँमा जाँदाखेरिको कस्ट, नयाँ ठाउँमा जाँदाखेरिको खानेकुराहरू, त्यसको बारेमा एउटा क्युरेटेड टुर प्याकेजहरू बनाउन सक्नुहुन्छ क्या।
होइन, म त आफैले बिजनेस गर्न।
त्यही त भने त तपाईँले पहिला सुरु एउटा आफूले पहिला त्यो ठाउँ जाने, त्यो ठाउँको बारेमा इन्फर्मेसन ग्यादर गर्ने, एउटा ट्राभल एजेन्टसँग मिलेर ल यहाँको चाहिँ टुर प्याकेज गर्नु, अनि यो यहाँबाट मान्छेहरू जाँदाखेरि यहाँ बसाउनु, यहाँ खुवाउनु भनेर एउटा टुर प्याकेज बनाउनु भयो भने त्यसमा एउटा कट लिनु भयो।
हजुर, thank you so much sir. One question होइन, जस्तै हामीलाई घरबाट हामीलाई सानो भ्लगर होइन, भ्लग स्टार्ट
हजुर हजुर,
छिटो आउन।
जस्तै घरबाट बाहिर निस्केर पब्लिकमा भ्लग बनाउनु धेरै गाह्रो हुन्छ होइन।
गाह्रो किन हुन्छ र?
होइन, मतलब घरबाट चाहिँ पुरै बनाइन्छ भनेर हिँडेको हुन्छ, अनि बाहिर निस्केपछि त अब हल्का बोल्नलाई लाज लाग्छ नि त आउनुको, कसरी त्यसलाई हटाउने डरलाई?
एक्सक्युज मी दाई,
यस्तो तिम्रो जिन्दगीमा के हुन्छ त्यसो कसैलाई फरकै पर्दैन क्या, हेरुन्जेल मात्रै यहाँ के बनायो भनेर हुन्छ, त्यसै बालै दिने हो।
होइन, मान्छेहरूले सबले
हेर्नेले हेर्छ झन् तिम्रो के च्यानल रहेछ भनेर गएर सब्सक्राइब गर्छ, पोजिटिभ सोच्ने क्या, पोजिटिभ जे
टुबी दाई, टुबी दाई, एक्सक्युज
thank you.
पनि पोजिटिभ सोच्ने।
मी दाई, दाई यहाँनिर।
म चाहिँ सानो भ्लगर हो, भर्खर स्टार्ट गर्दैछु।
यसो कि कोही पनि सानो भ्लगर होइन क्या, भ्लगरहरू चाहिँ भ्लगर हो, सानो ठुलो। मिहिनेत गर, त्यही त हो, राम्रो गर, रिजल्ट नअहिले नसोच, मिहिनेत गर्दै जाऊ, त्यही हो।
हजुर, how to make vlog in public.
त्यही हो, बालै नगर कसैलाई, आफू नयाँ हो, आफू फरक हो। भ्लगर 100,000जना चाहिँ आइसक्यो नेपालमा, अरूभन्दा कसरी डिफ्रेन्ट इङ्गेजमेन्ट हुनेमा चाहिँ फोकस गर।
बोल्दै गर्दै हुनुहुन्छ, फोटो खिच्दै गर्ने हो नि यता। हजुर, मलाई हजुरको चाहिँ एकदमै राम्रो लाग्छ। त्यहाँ कहिले ब्यालेन्स आएको त्यो उयो प्रमोट गरेको, कहिले त्यो धेरै बक्सिङहरू, कहिले के खतरा खतरा भ्लग गर्नुहुन्छ, कहिले उता के भन्छ आश्रमतिर गएर सहयोग अस्ति इन्द्रकला दिदीहरूलाई।
हजुर, ए हजुर हजुर, सो अलवेज डिफ्रेन्ट गर क्या, अलवेज नयाँ नयाँ गर्नु खोज्छ।
हजुर, ए हस्, यहाँ के यो सब्सक्राइब हानिदिनु भन्नु न।
त भाइ हो नि त, एकछिन एकैछिन त, एकैछिन।
टेकराज, हस्, टेकराज श्रेष्ठलाई सब्सक्राइब हानिदिनु भन्नु न।
हजुर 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 हजुर, टेकराज श्रेष्ठलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
टेकराज श्रेष्ठलाई subscribe. Thank you so much दाइ।
हुन्छ, हस्।
हस्। हेलो हेलो बेबो दिदी, नमस्ते तपाईँलाई, welcome to my vlog. हजुरको सानो उसबाट धेरै सानो आएको छ। ए I'm so sorry, एउटा फोटो खिचिदिनु
तपाईँहरूको काम के हो?
ओइ अनि केही आउँदैन त
है।
लाइटले नि आँखा मात्र कालो आउँदो रहेछ।
अहिले तल खिच्छु है दिदी। माया दिदी, हेलो दिदी, हजुरको म चाहिँ बिग फ्यान। के भन्नु न मेरो भ्लगमा?
ए भाइको के हो अरे? कुन?
टेकराज श्रेष्ठ, टेकराज श्रेष्ठ,
हजुर, टेकराज श्रेष्ठको हाम्रो फ्यामिलीहरूलाई नमस्ते। म माया गुरुङको तर्फबाट हाम्रो भाइलाई पनि धेरै माया र धेरै सपोर्ट गर्नुहोला, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
म तपाईँको एभ्री भ्लग हेर्छु।
Thank you so much नानी।
के भन्छ, I have one question होइन, how to make vlog in public?
यस भाइ, मलाई त इङ्ग्लिस आउँदैन, नेपालीबाट
होइन, पब्लिकमा भ्लग कसरी बनाउने हो?
यस्तो क्यामेरा गर्ने, हेलो एभ्रिवान भन्ने।
होइन, हामी जस्तै नर्भस भइन्छ नि त, सबजनाले मान्छेहरूले हेर्नुहुन्छ, अनि कसैले के के सोध्छ जस्तो लाग्छ होइन।
यस यस, सोच्दैन बाबा, आफूलाई फर्स्टमा कम्फर्टेबल पार्ने हुने होइन, अनि आफू सक्छु भनेपछि चाहिँ फिल्डमा निस्किनै बोल्ने हो क्या है। पहिला आफू चाहिँ कम्फर्टेबल हुनु पर्यो, केही गर्नु पर्दैन। अगाडि स्टार्टिङमा जसलाई पनि अलिकति नर्भस हुन्छ होइन नानी, तर बानी हुन्छ क्या, त्यति तिमी गर्नु थालिसकेपछि बानी भइहाल्छ। ल।
Thank you so much.
कर्मा
जोसमा आउँदैछ है सबैजना, म देख्छु है। रमाइलो गर्नुपर्छ है केटाहरू। यो चाहिँ भोलि जो जसको काम छ उहाँहरूको लागि लाइन है यो। छाडेर जानु मन छ टाढा, फलानुले के सोच्छन् नै भन्नुहुन्छ आमा, छिमेकी छिमेकी बारे के सोच्नुहुन्छ, नै भुलिरहेछु। त्यो चाहिँ अलिअलि भन्ने गीत हो, तपाईँहरूलाई धेरै धेरै मन पर्यो आशा छ है मेरो तर्फबाट। मनमा रुने तिमीसँगै आउँदो रहेछ, आउँदो रहेछ, म नाचौँ है त, नाच्नु रेडी हो नि? खोइ त हल्ला पुगेन, हल्ला पुगेन, खोइ त अब नाच्नुपर्छ है, नाच्नुपर्छ है यहाँ।
रहेछौ तिमी मलाई टाढा। एकछिन पखन एकछिन। गाइस म चाहिँ यहाँ घर फर्किँदै गर्दा भाइहरूलाई भेटेँ होइन। यहाँ भाइहरूले चाहिँ कुखुरा गोल्ड मेडल कुखुरा जितेर आएको रहेछ। कहाँ कोसँग परेको, कहाँ
Heaven FC, heaven, heaven, heaven,
बलियामा?
हाम्रो क्लबको नाम चाहिँ Kumar चोक हो होइन।
heaven.
अँ
कुमार चोक केएफसी हो हाम्रो क्लबको नाम।
ए के भन्छ ल, को कति एजको?
त्यहाँदेखि खेल्नु आएको जित्यो। अझै छ दाइहरूसँग तिनवटा कुखुरा हो दाइ।
ए ल ल भाइ, तिनवटा कुखुरा?
चारवटा।
ए अनि पाँचजनाको भागमा एउटा कुखुरा? ए ल भाइ दामी ल सबलाई।
दाइको एउटा कन्टेन्ट पनि हुन्छ के।
होइन होइन भाइ, बेबोहरू चिन्छौ नि, बेबो भ्लगरहरू चिन्छौ नि, तिनीहरू सबलाई भेटेर आएको मैले।
बेबो हो, बेबो।
आज इभेन्ट थियो है, हेर त्यहाँ सब डक्टर ससाङ टुबी गेमरहरू सबलाई भेटेर आएको।
भेटिरहेको?
म बाँसबारीमा उत्रिन्छु भाइ, यो सोल्टी।
कहाँ?
So guys, this is the next day. अनि टक्क म चाहिँ अहिले चाहिँ बेलुका खाना खाएर भ्लग एडिट हान्दैछु नि त, त्यही भएर एन्डिङ गर्न आँटेको। एन्डिङ गर्नुभन्दा अगाडि चाहिँ टक्क हिजो होइन अस्तिको दिन हो, अस्तिको दिन भ्लग आज मैले एन्डिङ मतलब आज कन्टिन्यू गर्दैछु। अनि टक्क अस्तिको दिन चाहिँ पर त्यत्रो गयो होइन, सोचेको थिइनँ मैले। अब यस्तै डक्टर ससङको के अरे रिल हेर्दै जाँदै थिएँ भिडियोहरू, अनि टक्क यस्तो यस्तो गर्दै गएको त्यो आउनु भनेको एउटा हालेको रहेछ क्रिएटर्सहरूको त्यो छ, अनि आउनु सक्नुहुन्छ क्रिएटर्सहरू भनेर। अनि टक्क मैले अमेरिकाको अमेरिकन एम्बेसीमा मैले म्यासेज गरेँ। अनि टक्क मलाई क्युआर पठाइदियो। अनि क्युआर पठाएर म हतार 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 उता सोल्टी होटेलमा गएर त्यही क्युआर देखाएँ। अनि टक्क मलाई क्युआर देखाएपछि यो दिँदो रहेछ कि यो लगाएर मात्रै त्यहाँभित्र छिर्न मिल्छ, यो नलाइकन छिर्न दिँदैन भित्र होइन। त्यो फाइनल छिर्न पाएँ। अनि टक्क जाँदै थिएँ म त प्रियङ्का कार्कीलाई भेटेँ क्या, सक पऱ्यो म त, सोचेको पनि थिइनँ प्रियङ्का कार्कीलाई चाहिँ भेट्छु भनेर होइन। टक्क सिधै अगाडिको भ्लग हेर्नुभयो होला तपाईँहरूले, देखिहाल्नुहुन्छ होइन। टक्क बोल्दै जाँदै थियो गाइस म चाहिँ आइपुग्यो भन्ने भ्लग बनाउने यसरी टक्क यस्तो हेर्छु, प्रियङ्का कार्की जस्तो लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ। हेलो म्याम भनेको, हाई हजुर भनेर, अनि यता मेरो भ्लग हेरिदिनु न भनेको यसरी, अनि यसो हेरिदिनु भयो होइन। अनि त्यही हो। अनि अर्को त्यतिखेर हाम्रो सेयर मार्केटको के सर नाम बिर्सेँ मैले होइन, उहाँलाई पनि भेटेको थिएँ। अनि हाम्रो प्रियङ्का कार्कीको हस्बेन्ड आयुष्मान होइन, उहाँलाई पनि भेटेँ के भन्छ। तर मैले पर्सनल्ली फोटो खिच्न पाइनँ, किनकि मसँग उयो के अरे चार्ज थिएन है मोबाइलमा, चार्ज नभएर तनाव परेर हिजो अस्ति उता गर्ने बेलामा। अनि त्यही भयो। अनि मैले चाहिँ त्यो सुरुमा भ्लगमा चाहिँ के भनेको छु भने हेलो ब्रोदर भनेको छु, हेलो सर भन्नु पऱ्यो नि त, हेलो ब्रोदर। साथीहरू पनि हाँस्दैछ हेलो ब्रोदर अरे भनेर भन्दै होइन।
त्यो यो हातमा लगाइदिउँ न थोरै मनमा पछि लाग्छ। अनि मैले धेरै त्यहाँ जाँदाखेरि गिफ्ट ह्याम्परहरू पनि भेटाएँ क्या, पाएँ, देख्न सक्नुहुन्छ। यो एउटा चाबी झुन्डाउने भयो होइन। यो टी सर्ट लगाइरहेको छु नि मैले, वहीँबाट जितेको टक्क। यो क्याप पनि छ नि, वहीँबाट जितेको मैले। यो छ नि, यो एआईको कम्पनीको क्याप पनि एआईले स्पोन्सर गरेको, यो पनि स्पोन्सर गरेको। एआईको युज गर्नु होला तपाईँहरू होइन, यो चाहिँ राम्रो छ, मलाई चाहिँ प्रमोट गर्नु भनेर दिएको हो। यो भयो ओर्डिङको तर्फबाट पनि प्रमोसनको क्याप, टक्क राम्रो छ होइन। अनि अर्को नि यो पनि एआईको तर्फबाट मैले दुईवटा ब्ल्याक एन्ड व्हाइटमा आयो, यो मिडियम साइजबाट, यो लार्ज साइजबाट, अनि देख्न सक्नुहुन्छ। अरू पनि ल्याएको थिएँ होइन। मलाई यो यसको मलाई यो भन्दा नि मलाई चाहिँ त्यहाँ गएर लास्टै खुसी लाग्यो। मैले झन् त्यस्तो कुरा चाहिँ रिस्क लिनुपर्ने छ, म बेकारमा मेरो त्यहाँ गाडी भाडा खर्च हुने हो कि जस्तो पनि डर लागिरहेको थियो होइन। नजाउँ भने फेरि होस् गइदिउँ न एकचोटि, बा के भयो त हाल्छ कि भनेर गइदियो, ट्याक्क भयो। रिस्क लिन चाहिँ जरुरी रहेछ होइन। जे होस् मैले त्यत्रो क्रिएटरहरूसँग, त्यत्रो ठुलो ठुलो युट्युबरहरू, टिकटकरहरूसँग त्यत्रो भेटेँ होइन। लास्टै सबजनाले पोजिटिभ पोजिटिभ कुरा गर्नुभयो। माया गुरुङ, टुबी गेमर, हाम्रो डक्टर सासाङ, सिजिरिङ रोहिणी बेबो, अनि हाम्रो सेयर मार्केटको सरको नाम बिर्सेँ, तर मैले उहाँहरूलाई चाहिँ के भन्छ नाम चाहिँ चिन्दिनँ, तर उहाँहरूको बारेमा चाहिँ थाहा छ मलाई। अनि प्रियङ्का कार्कीहरूसँग नि बोलेँ, तर के भन्छ त्यतिखेर बोल्ने बेलामा चाहिँ मैले एकछिन त्यहाँ फाइभ स्टार होटलको भित्रपट्टि मैले चार्जमा राख्न दिएको थिएँ मोबाइल त्यतिखेर, त्यही भएर खिच्न पाइनँ। अनि फेरि अरू बेला जतिखेर पाएँ त्यतिखेर त प्रियङ्का कार्कीहरूसँग फोटो खिच्न पाइँदैन नि त, त्यही भएर हो बडीगार्डहरू पनि हुन्छ, दिँदैन खिच्नले जतिखेर पाएँ त्यतिखेर, त्यही भएर खिच्न पाइनँ होइन। तर खिच्न नपाए पनि यस्तो खुसी लाग्यो, मैले धेरै कुरा सिकेँ त्यहाँ गएर। यस्तो इभेन्टहरू चाहिँ कहिले नछुटाउनु हुनेछ। अब आउने इभेन्टहरू पनि थाहा पाएँ भने म एउटा पनि इभेन्ट छुटाउँदिनँ र मैले चाहिँ धेरै कुरा सिकेँ। त्यो यो अब म चाहिँ खतरा खतरा कन्टेन्टमा भ्लग लिएर आउनेवाला छु है त। ल त्यही हो। अब तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो होइन, यदि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु होला। हस् त, it's boy take Rajesh आजलाई बिदा लिन चाहन्छु। जो जो जसलाई पनि नमस्ते, bye bye, thank you so much for watching.